परामर्शको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज पनि हामीले विभिन्न निकायहरूको जानकारीमूलक सामग्री लिएर आएका छौँ। हेरौँ यो प्रस्तुति।
कपिलवस्तु अर्थात् पूर्वीय सांख्य दर्शनका प्रणेता कपिल महर्षिको तपोभूमि, शाक्य वंशीय राजा शुद्धोधनको राजधानी, एसियाका तारा तथा विश्व शान्ति र मानवताका अग्रनायक एवं भगवान गौतम बुद्धको क्रीडास्थल, प्राचीन सभ्यताको धरोहर, अवधि एवं थारू संस्कृति र परम्पराको जननी हो कपिलवस्तु। धार्मिक, सांस्कृतिक, पुरातात्विक, ऐतिहासिक एवं पर्यटकीय क्षेत्र हो यो कपिलवस्तु। यही कपिलवस्तु जिल्लाको एक महत्त्वपूर्ण नगर क्षेत्र हो भृकुटी नगरपालिका। नेपाल सरकारद्वारा विक्रम सम्वत 2072 साल आश्विन 1 गते घोषणा गरिएको यो नवगठित नगरपालिका हो। तत्कालीन चारवटा गाउँ विकास समिति बुढी, हरिहरपुर, राजपुर र बरकुलपुरलाई समायोजन गरी भृकुटी नगरपालिकाको स्थापना गरिएको हो। भृकुटी नगरपालिकाको केन्द्र साबिकको बुढी गाविसको हनुमान चोक क्षेत्रमा रहेको छ। यस नवगठित नगरपालिकाले विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्दै आफ्नो नगर क्षेत्रको समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।
सर्वप्रथम त यो एउटा चुरेको चाहिँ काखमा रहेको वन जङ्गल र ताल तलैयाले भरिपूर्ण एउटा चाहिँ प्राकृतिक सम्पदाले भरिपूर्ण नगरपालिका हो। भर्खरै स्थापना भएको सन्दर्भमा र सबै चाहिँ यहाँका गतिविधिहरू प्रभावकारी रूपमा सञ्चालन हुन नसके तापनि सम्भावनाको हिसाबले चाहिँ यो अत्यन्तै राम्रो स्थानमा रहेको नगरपालिका हो। बिल्डिङ कोडको सन्दर्भमा हामीले चाहिँ बिल्डिङ कोड लागू गर्ने भनेर चाहिँ निर्णय त गरेका छौँ, तर पनि अहिलेसम्म यहाँको जनशक्ति को अभाव, यहाँ चाहिँ अहिले चाहिँ पदपूर्ति पनि नभएको सन्दर्भ र नेपाल सरकारबाट भर्खरै म आएको पनि करिब 2 महिना मात्रै भयो, कार्यकारी अधिकृत पाएको पनि भर्खरै भएको हुनाले हामीले चाहिँ त्यसलाई अब कार्यान्वयन गर्ने क्रममा छौँ, अगाडि बढ्दैछौँ। भर्खरै इन्जिनियर साहब पनि मैले चाहिँ भर्खर नियुक्ति गरेको छु। अब चाहिँ हामी लगत्तै 1-1.5 महिनापछि यसलाई पूर्ण कार्यान्वयन गर्ने गरी हामी योजनाहरू बनाउँदैछौँ। त्यसलाई हामीले पनि एउटा बाल मैत्री र यो वातावरण मैत्री बनाउनको लागि हामी पनि प्रयास गरेका छौँ। त्यो सन्दर्भमा हामीले बाल विकास संस्थाहरूको लागि भनेर चाहिँ बजेट विनियोजन गरेका छौँ। यहाँ चाहिँ इँटा भट्टीहरू छन्, त्यो क्षेत्रमा चाहिँ त्यहाँ कार्यरत कर्मचारीहरूका चाहिँ बालबच्चाहरूलाई पढाउनको लागि, उनीहरूलाई शिक्षा दिलाउनको लागि पनि हामीले चाहिँ अलिकति बजेट विनियोजन गरेका छौँ। त्यसै गरी वातावरणको लागि यहाँ सरसफाइ को कार्यक्रमहरू पनि अहिलेसम्म सञ्चालन हुन सकेका छैनन्। त्यसको लागि हामीले एउटा टिप्पर खरिद गर्ने सरसफाइका लागि भनेर बजेट पनि विनियोजन गरेका छौँ र छुट्टै चाहिँ सरसफाइ भन्ने चाहिँ राखेर त्यसको लागि पनि चाहिँ बजेट विनियोजन गरेका छौँ भने अर्को मैले एउटा नयाँ कन्सेप्ट चाहिँ यहाँ यो स्मारिका क्षेत्र निर्माण गर्नको लागि यहाँका चाहिँ जनसमुदायहरूलाई आग्रह गरेर कुनै एउटा निश्चित क्षेत्र, नगरपालिकाले निश्चित क्षेत्र तोकेर त्यो ठाउँमा आफ्ना चाहिँ पुर्खाहरूलाई स्मरण गर्दै प्रत्येक परिवारले एउटा एउटा बिरुवा रोप्ने र त्यसलाई चाहिँ उनीहरूले नै आफ्नो चाहिँ सक्रियतामा तिनीहरू बिरुवाहरू हुर्काएर एउटा चाहिँ यो स्मारिका अथवा यो क्षेत्र बनाउने भनेर पनि मैले चाहिँ पहल सुरु गरेको छु। यसरी स्वास्थ्यको क्षेत्रमा, वातावरणको क्षेत्रमा र बालबालिकाको क्षेत्रमा पनि हामीले चाहिँ काम गर्दैछौँ।
चुरेको काखमा अवस्थित यस भृकुटी नगरपालिका प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। 14,828 हेक्टर क्षेत्रफलमा अवस्थित यस नगरपालिका 10वटा ओडामा विभाजित रहेको छ। यस नगरपालिकाको पूर्वमा बुद्धवाटिका नगरपालिका, पश्चिममा बेल नदी, उत्तरमा बुद्धवाटिका नगरपालिका र अर्घाखाँचीको सिद्धारा गाविस तथा दक्षिणमा धनकौली, बलरामवापुर र मानपुर गाउँ विकास समिति भौगोलिक सिमानाको रूपमा अवस्थित रहेका छन्। करिब 35,000 जनसङ्ख्याको बसोबास रहेको छ यस नगर क्षेत्रभित्र।
वन जंगल, विभिन्न ताल तलैया, मठ मन्दिर, कला संस्कृति, ऐतिहासिक सम्पदा आदिले निकै महत्त्वपूर्ण र सुसम्पन्न रहेको छ भृकुटी नगर क्षेत्र। विकासको प्रचुर सम्भावनाले व्याप्त रहेको छ यो क्षेत्र। यो नयाँ नगरपालिका भएको हुँदा यस क्षेत्रभित्र विकास निर्माणका थुप्रै कामहरू सञ्चालन गर्नुपर्ने आवश्यकता टड्कारो रहेको छ। चालु आर्थिक वर्षमा यस नगरपालिकाले भौतिक पूर्वाधारका विविध संरचनाहरूको निर्माण एवं सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गरेको छ। उपयुक्त एवं प्रभावकारी योजनाहरूको छनौट गर्ने अनि त्यसको प्रभावकारी कार्यान्वयन गर्ने चरणमा जुटिरहेको छ यो भृकुटी नगरपालिकाको कार्यालय।
साबिक गाविसहरू हुँदाखेरि नै सबै गाविसहरू ओडिएफ घोषणा भइसकेको हुनाले हाम्रो नगरपालिका ओडिएफ घोषणा भइसकेकै कन्डिसन अवस्थामा छ। त्यसैले चाहिँ अब हामी त्यो भइसकेको सन्दर्भमा अब फेरि हामी बालमैत्री नगरपालिका घोषणा गर्ने भनेर यो वर्ष लागेका छौँ। त्यसको लागि यहाँका बालबालिकाहरूको शिक्षाको अवस्था, तिनीहरूको चाहिँ समग्र विकासको अवस्थालाई हेरेर हामी यो वर्ष चाहिँ बालमैत्री नगरपालिका घोषणा गर्नेतर्फ उन्मुख हुँदैछौँ। करको दायराको हिसाबमा कुरा गर्दाखेरि त्यति धेरै यहाँ चाहिँ करको दायरामा आइसकेको अवस्था छैन। हामीले चाहिँ करका दायराहरू तोके तापनि सङ्घ संस्थाहरू दर्ताको अवस्था र कर तिरेको अवस्था हेर्दा अत्यन्तै नाजुक नै देखिन्छ यहाँ। र आन्तरिक स्रोतको अन्य हिसाबमा चाहिँ यहाँ ताल तलैयाको एउटा चाहिँ धनी नगरपालिका भएको हिसाबले यहाँ धेरै ताल तलैयाहरू छन्। त्यो तत्त क्षेत्रमा चाहिँ माछा पालन व्यवसाय गरेर चाहिँ कर सङ्कलन गर्ने अथवा नगरपालिकाले आन्तरिक आम्दानी चाहिँ सङ्कलन गर्ने सम्भावना चाहिँ प्रचुर हुँदाहुँदै पनि नगरपालिकाको मातहतमा सबै ताल तलैयाहरू नआएको हुनाले चाहिँ त्यति धेरै आन्तरिक स्रोत सङ्कलन भइरहेको अवस्था छैन। तर पनि हामी चाहिँ चरणबद्ध रूपमा ताल तलैयाहरूलाई चाहिँ मातहतमा ल्याउने, करका दायराहरूलाई चाहिँ फराकिला बनाउने र भएको चाहिँ जुन चाहिँ व्यवस्था छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा अगाडि छौँ र सङ्घ संस्था दर्ताको लागि पनि हामीले चाहिँ पहल गरेका छौँ। यहाँका चाहिँ प्रमुख जुन चाहिँ व्यापार व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको एउटा सङ्घ पनि छ, उहाँहरूलाई हामीले बोलाएर छिटै नै यहाँका सङ्घ संस्थाहरू दर्ता गर्नुपर्छ भन्ने खालको सरसल्लाह पनि हुँदैछ र हामी चाँडै गर्दैछौँ। आन्तरिक समस्याको कुरा गर्नुभएको छ, त्यसमा चाहिँ करिब करिब भर्खरै घोषणा भएको र हामी चाहिँ विभिन्न कार्यक्रमहरूलाई भर्खरै अगाडि बढाउँदै गरेको सन्दर्भमा धेरै समस्याहरू त छन्। जस्तो कर्मचारीको व्यवस्थापन नै भएको छैन, अहिलेसम्म हामी पदपूर्ति गर्न सकिरहेका छैनौँ, त्यो गर्ने क्रममा छौँ। त्यसैले गर्दाखेरि पनि अब यहाँ चाहिँ मैले भर्खरै सबै शाखाहरू तोकेर राम्रो तरिकाले कार्य सञ्चालन गर्न सकेको अवस्था पनि छैन। बिल्डिङको पनि समस्या छ, तथापि हामीले चाहिँ सबै शाखाबाट काम गराउन नसके तापनि यहाँ आएका चाहिँ सेवाग्राहीहरूलाई सकेसम्म चाहिँ छिटो छरितो रूपमा काम गरेर पठाएकै अवस्था छ र कर्मचारी पदपूर्तिको अवस्था पनि अगाडि बढेको छ। त्यसले गर्दा हामी निकट समयमा केही भविष्यमा यहाँ चाहिँ चाँडै छिटै होइन मैले चाहिँ पदपूर्ति गरेर चाहिँ नगरपालिकालाई सहज तरिकाले अगाडि बढाउने सोचमा छु।
भृकुटी नगरपालिकालाई भौतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय रूपबाट समुन्नत, आत्मनिर्भर र स्वावलम्बी बनाउने लक्ष्य लिएको छ यस नगरपालिकाको कार्यालयले। सहरी आधारभूत सेवाहरू जस्तै सडक यातायात सञ्जालको विकास, विस्तार एवं स्तरोन्नति गर्ने, सफा खानेपानीको पहुँचमा अभिवृद्धि ल्याउने, ढल निकास, सरसफाई एवं वातावरण सन्तुलन र विकास गर्ने आदि जस्ता कुराहरूलाई प्राथमिकता दिएको छ यो स्थानीय निकायले। वित्तीय विकेन्द्रीकरणको भावना अनुसार नगरपालिकाले लगाउन र उठाउन पाउने कर तथा गैर कर राजस्वका बृहत क्षेत्रहरूको पहिचान, संकलन तथा व्यवस्थापनमा निजी क्षेत्रसँगको सहकार्य गर्दै आन्तरिक तथा बाह्य राजस्वका नयाँ स्रोतहरूको पहिचान गर्ने तथा उपलब्ध स्रोतहरूको अधिकतम परिचालन गर्ने, महिला, बालबालिका, आदिवासी जनजाति, पिछडिएका वर्ग र विपन्न तथा सीमान्तकृत लक्षित समुदायको विकास गर्ने आदि जस्ता कुराहरूलाई यस नगरपालिकाको कार्यालयले निकै प्राथमिकता दिँदै आफ्नो कार्य योजनाहरू सञ्चालन गर्दै आएको अवस्था देख्न सकिन्छ।
राजनीतिक दलका प्रतिनिधिज्यूहरूसँग बस्दा कुरा गर्दा पनि यो देशव्यापी नै एउटा समस्या के छ भने महिलाहरूको चाहिँ खालि एउटा पुलमा लगानी गर्ने, बाटोमा लगानी गर्ने र बाटोमा पनि महिला हिँड्छन् भन्ने खालका कुराहरू गर्ने खालका कुराहरू भएको हुनाले मैले यहाँ आउने बित्तिकै त्यसरी चाहिँ गर्नु हुँदैन। महिलाहरूलाई महिलाकै क्षेत्रमा उनीहरूलाई उनीहरूको चाहिँ विकासको लागि, उनीहरूको स्तर वृद्धिका लागि सञ्चालन गर्ने कार्यक्रमहरूमा चाहिँ लगानी गर्नुपर्छ भनेर सुरुदेखि नै एउटा अडान पनि लिएँ र हामीले बिचमा अलिकति बजेट बढी आएको सन्दर्भमा विशेष परिषद गरेर पनि हामीले महिलाहरूलाई उनीहरूकै क्षमता वृद्धि हुने खालका कार्यक्रमहरूमा बढी चाहिँ लगानी गरेका छौँ। त्यसो हुँदाखेरि सायद चाहिँ अरू नगरपालिकाको तुलनामा हामीले चाहिँ अलिकति प्रभावकारी रूपमै महिलालाई नै हुने गरेर चाहिँ आयोजनाहरू सञ्चालन गर्ने क्रममा छ। चालु आर्थिक वर्षमा नेपाल सरकारको नियम अथवा चाहिँ हाम्रो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले गरेका परिपत्र अनुसार नै हामीले चाहिँ विभिन्न क्षेत्रमा यहाँको चाहिँ बजेटलाई विनियोजन गरेका थियौँ गत वर्ष। त्यसै अनुरूप खास गरी यहाँ चाहिँ पाँचवटा ठुला 50 लाखभन्दा बढीका आयोजनाहरू र अरू साना प्रवर्धनात्मक क्षेत्रतर्फका आयोजनाहरू, त्यस्तै गरी चाहिँ महिला, बालबालिका, दलित, पिछडिएका क्षेत्र हैन लगायतका सम्पूर्ण चाहिँ क्षेत्रलाई समेटेर हामी विभिन्न आयोजनाहरू चाहिँ सञ्चालन गर्ने क्रममा छौँ। यहाँ खास गरी जनताको माग चाहिँ खास गरी चाहिँ भन्दाखेरि फरक फरक खालको क्याटेगोरीबाट जनताहरू आउने गर्छन्। जस्तै महिलाहरू आउनुभयो भने उहाँहरूले आफ्नै खालका माग लिएर आउनुहुन्छ भने जनजाति, अरू जनजातिका कुराहरू गर्दा उहाँहरूले आफ्नै खालका मागहरू ल्याउनुहुन्छ। समग्रमा हामी हरेक क्षेत्रलाई समेट्ने प्रयास गरेका छौँ। खास गरी एक थरीको माग, एक खालको माग भन्दा पनि हामीले चाहिँ महिलालाई, जनजाति, दलित, बालबालिका चाहिँ यहाँका शैक्षिक संस्था, यहाँको चाहिँ पर्यटकीय स्थलहरू, यहाँका ताल तलैया लगायत सबै क्षेत्रलाई चाहिँ समेट्ने गरेर हामीले चाहिँ आयोजनाहरू बनाएका छौँ।
चालु आर्थिक वर्षमा यस नगरपालिकाले 7वटा जति 50 लाखभन्दा बढी रकमका ठूला योजनाहरू सञ्चालन गरेको छ। यो क्षेत्रभित्र ताल तलैयाहरू धेरै भएको हुँदा ताल तलैयाहरूको संरक्षण गर्ने काममा नगरपालिकाले जोड दिएको छ। साथै शैक्षिक विकास, स्वास्थ्य क्षेत्रको विकास, खानेपानी तथा सरसफाईका कार्यक्रमहरू कार्यान्वयन गर्ने काममा नगरपालिका जुटिरहेको छ। खानेपानी तथा सरसफाईको अवस्था हेर्ने हो भने भृकुटी नगरपालिका खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। अब भने यस नगरीलाई बाल मैत्री नगर घोषणा गर्ने तयारीमा नगरपालिका जुटिरहेको छ। त्यसैगरी वातावरण मैत्री नगरपालिका बनाउने कार्यक्रमलाई पनि निकै महत्त्व दिएको छ भृकुटी नगरपालिकाको कार्यालयले। सुशासन तथा पारदर्शिता कायम राख्दै छिटो छरितो, प्रभावकारी एवं गुणस्तरीय सेवा प्रवाहमा सदैव लागि परेको छ यो स्थानीय निकाय। आम नगरवासीहरूको जीवनमा विकासको पहुँचमा अभिवृद्धि ल्याउनमा यस निकाय कटिबद्ध भई लागि परेको छ। स्थानीय निकाय जनप्रतिनिधि विहीनको वर्तमान अवस्थामा यस नगर क्षेत्रभित्र रहेका सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिहरू, उपभोक्ता समिति, आम जनता र सरोकारवाला सम्पूर्ण निकायसँग उचित सहयोग एवं समन्वयको वातावरण सृजना गर्दै अगाडि बढिरहेको छ भृकुटी नगरपालिका।
जनप्रतिनिधिविहीन भएको अवस्थामा सबै राजनैतिक दलहरूलाई मिलाएर जानु एउटा चुनौतीपूर्ण कुरा पनि हो। भृकुटी नगरपालिकाको सम्बन्धमा यहाँ 18वटा दलका प्रतिनिधिहरू आउनुहुन्छ, तर पनि मैले चाहिँ त्यस्तो खालको नकारात्मक अवस्था अथवा चाहिँ योजना छनौटको सन्दर्भमा चाहिँ सहमति नै पाएको छु, नकारात्मक अवस्था पाएको छैन। यहाँ चाहिँ कुनै एउटा काम गर्ने भनेपछि सबैको एकबद्धता नै देखिन्छ। काम गर्ने कुरामा सबैले चाहिँ सपोर्ट नै गर्नुहुन्छ, त्यसैले चाहिँ यहाँ काम गर्ने वातावरण पनि राम्रो छ। त्यो खालको जनप्रतिनिधि विहीन भएको अवस्थाले चाहिँ जुन कतिपय ठाउँमा चाहिँ कतिपय समस्याहरू देखा परेका छन्, त्यो खालको अवस्था हाम्रो नगरपालिकामा छैन। प्राथमिकतामा परेका ठुला आयोजनाहरूको कुरा गर्दा हामीले चाहिँ खास गरी सडक क्षेत्रको विकासलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर ठुला आयोजनाहरू सडक विकासको लागि राखेका छौँ। 50 लाखभन्दा बढीका आयोजनाहरू पनि करिब करिब सातवटा जति 50 लाखभन्दा बढीका सडक क्षेत्रमा लगानी गरिएको छ भने त्यसबाहेक चाहिँ अन्य जस्तो तालतलाको संरक्षणका कुराहरू होला, त्यसै गरी चाहिँ अरू प्रवर्धनात्मक कुराहरू, शैक्षिक संस्थाहरूको चाहिँ विकासका कुराहरू होला, स्वास्थ्य सङ्घ संस्थाहरूको चाहिँ विकासको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। सेवाग्राहीहरूको चाहिँ प्रमुख इच्छा भनेकै काम छिटो गर्ने हुन्छ।
भने सङ्घ संस्थाहरू, हामी जस्तो नगरपालिका जस्ता संस्थाहरूले छिटो सेवा सुविधा त दिनुपर्छ, तर पनि हामीले चाहिँ कतिपय अवस्थामा कानुन नियमका कुराहरूलाई पनि पालना गर्नुपर्ने नै हुन्छ। त्यसैले चाहिँ सकेसम्म छिटो गर्नको लागि हामीले कसैलाई चाहिँ हाम्रोमा जनसङ्ख्या पनि त्यति धेरै छैन, करिब 35,000 जनसङ्ख्या भएको एउटा सानो नगरपालिका भएको हुनाले सेवा प्रवाहको दृष्टिले कसैको काम रोकियो अथवा ढिलो भयो भन्ने खालको त्यस्तो जनगुनासो छैन। हामीले चाहिँ आउनासाथ उहाँहरूको काम गरेर पठाउँछौँ। कतिपय अवस्थामा कानुनी कुराहरूले गर्दा केही एक दुई कुरा सेवाग्राहीहरूलाई कहिलेकाहीँ केही समस्या परेको हुनसक्छ र उहाँहरूलाई केही कुरा लिएर मेरो अफिसमा चाहिँ मकमा उहाँहरू आउनुभयो भने मैले उहाँहरूलाई पनि सधैँ भन्ने गर्छु, त्यस्तो जनगुनासो छ भने भन्नुहोस्, त्यसलाई चाहिँ म चाँडै नै त्यसलाई चाहिँ करेक्सन गर्नेतिर लाग्छु भनेर भन्ने गरेको पनि छु। त्यो कारणले गर्दा हाम्रोमा त्यो खालको त्यस्तो समस्या, काम गराइमा ढिलाइ भएको अवस्था त्यस्तो छैन।
भवन निर्माण आचार संहिता लागू गरेको छ भृकुटी नगरपालिकाले। स्मारिका क्षेत्र निर्माण गर्ने जस्तो नयाँ कामको पनि यहाँ सुरुवात भइसकेको छ। यो नगर क्षेत्रलाई हरेक दृष्टिकोणबाट समृद्ध एवं विकसित नगरीको रूपमा स्थापित गराउन नगरपालिकाको कार्यालय प्रयासरत देखिन्छ। यद्यपि सीमित स्रोत साधन र नगरवासीहरूको असीमित आवश्यकता अनि माग हुनु, कर्मचारीको उचित व्यवस्थापन हुन नसक्नु, करको दायरा कम हुनु लगायतका चुनौतीहरू पनि विद्यमान रहेका छन् कपिलवस्तु जिल्लामा अवस्थित यस भृकुटी नगरपालिका समक्ष। यस्ता अनेकौं चुनौती अनि समस्याहरूको सामना गर्दै आफ्नो नगरलाई विकासको पथमा अग्रसर बनाउने प्रयासमा लागि परेको छ भृकुटी नगरपालिकाको कार्यालय।
पारदर्शिताको लागि कुरा गर्दा त यो एउटा चाहिँ सुशासनको महत्त्वपूर्ण पक्ष पनि हो। पारदर्शिता भयो भने नै सुशासन कायम हुने हो, होइन भने त्यो सुशासन कायम गर्न पनि असहज परिस्थिति हुन्छ। त्यसैले चाहिँ त्यसको लागि हामी सकेसम्म निर्णय गर्दाखेरि सबैलाई जुटाएर राजनीतिक दलको सहमति गराएर चाहिँ हामी निर्णयहरू गर्छौँ। एकल बोर्डले निर्णय गर्ने अधिकार, कतिपय अधिकार हुँदाहुँदै पनि एकल बोर्डले नगरेर सबैसँग चाहिँ सहमति गराएर निर्णय गर्छौँ भने यहाँ भएका गतिविधिहरूलाई पारदर्शी रूपमा अगाडि बढाउनको लागि मिडियाहरू छन् होइन, कतिपय मिडियाहरूबाट हामीले चाहिँ हाम्रा कुराहरूलाई चाहिँ पुर्याइरहेका हुन्छौँ। एफएमहरूबाट चाहिँ हामीले चाहिँ हाम्रो यहाँका कुराहरू जनता सामु लैरहेका हुन्छौँ, सूचनाहरू प्रदान गरिरहेका हुन्छौँ। कतिपय पत्र पत्रिकामा पनि हाम्रा चाहिँ यहाँका गतिविधिका कुराहरू आइरहेका हुन्छन्। त्यसैले हामी पारदर्शी बन्नुपर्छ भन्ने मेरो चाहिँ एउटा सोचाइ छ। भृकुटी नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउने उद्देश्यले चाहिँ हामी अगाडि बढेका छौँ। त्यसको लागि मैले चाहिँ भर्खरै हाम्रो सम्पन्न भएको परिषदमा पनि समृद्ध भृकुटी भन्ने एउटा नारा लिएर अगाडि जाने सोच र प्रतिबद्धता व्यक्त गरेको छु। त्यसको लागि अहिले भर्खरै अब आएको चाहिँ यस कार्यालयमा आएर काम गरेको 2 महिना मात्रै भएको सन्दर्भमा यहाँ चाहिँ सबैले सहयोग गर्नुभएको छ, काम गर्ने एउटा वातावरण बनाउनु भएको छ। त्यसको लागि चाहिँ मैले सबैलाई मेरो आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु र यस्तै सहयोगको अपेक्षा गर्दछु। र मेरो चाहिँ यो एउटा क्यारियरको सुरुवातको अवस्था भएको हुनाले पनि मैले चाहिँ एउटा आफ्नो पहिलो प्रथम कार्यकाललाई चाहिँ उदाहरणीय बनाउने प्रयासमा छु र सबैको सहयोगको चाहिँ सदैव अपेक्षा गर्छु।
स्थानीय सरकारको रूपमा रहेको यस नगरपालिकाले दूरदृष्टिपूर्ण तवरले आफ्नो नगर क्षेत्रलाई विकसित र व्यवस्थित बनाउन उपलब्ध स्रोत साधनहरूको समुचित परिचालन गरी आर्थिक तथा सामाजिक असमानतालाई कम गर्दै सहरी सुशासन एवं पारदर्शिता कायम गरी समानुपातिक एवं समावेशी विकासको अवधारणा बमोजिमका गतिविधिहरू सञ्चालनमा सक्रिय भएको छ। नगरपालिकालाई संस्थागत रूपमा सबल, सक्षम एवं आत्मनिर्भर बनाउँदै लैजाने नीतिको साथमा कार्यरत रहेको छ यो स्थानीय निकाय। भृकुटी नगरपालिका प्राकृतिक रूपमा अत्यन्तै सुन्दर अनि ऐतिहासिक नगरी हो। यस क्षेत्रको विकासलाई सुदृढ एवं तीव्र गतिका साथ अगाडि बढाउनु निकै जरुरी छ। अनेकन स्रोत साधन र सम्भावनाहरूले भरिपूर्ण रहेको यस भृकुटी नगर क्षेत्रको समग्र विकासमा उल्लेखनीय टेवा पुर्याउँदै यस नगरीलाई समृद्ध एवं विकसित नगरीको रूपमा स्थापित बनाउने आफ्नो उद्देश्यमा सफलता हात पार्दै निरन्तर प्रगति पथमा अगाडि लम्किरहोस् यस भृकुटी नगरपालिकाको कार्यालय।
आजका लागि परामर्शको निर्धारित समय सकिनै लागेको छ। अर्को साता फेरि यस्तै जानकारीमूलक सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछ। नमस्कार।